Hello, hi, good morning, सेवा, नमस्ते सबैजनालाई। Welcome back my new video. म चाहिँ निशा। I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। र मेरो गमलाको झन् झन् के गर्दै हुनुहुन्छ यतिखेर हजुरहरू? कहाँ कहाँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ? अन्तिमसम्म हेरेर सबैजनाले साथ दिनु होला अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु पनि नभुल्नु होला। जो जो नयाँ हुनुहुन्छ उहाँहरूले पनि प्लिज सब्सक्राइब गरिदिनु होला अनि लाइक, कमेन्ट, सेयर पनि गर्न नभुल्नु होला। म चाहिँ आज कहाँ गएको भने हामी चाहिँ दुःखमा गएर घर भर्खर आएको छु। मेरो गमलाको बिरुवा पनि झरेछ, लाउनु पऱ्यो। दुःखमा मान्छे मरेको ठाउँमा गएर भर्खर आएको। अब म चाहिँ खानासाना बनाउनु पर्ने हुन्छ। हजुरहरूले खाजा खाइसक्नु भयो कि होइन, के गर्दै हुनुहुन्छ यतिखेर? अब म चाहिँ खानासाना बनाउँछु, अन्तिमसम्म हेरिदिनु होला। साथीहरू, यो चाहिँ हाम्रो जाँड हो। यो ड्रमको एक ड्रम छ। यो चाहिँ अस्ति हाम्रो बिहेमा भेला भएको, अनि यसमा लाउन लागेको, यसमा लाउनु पर्ने छ। अब हाम्रो बिहेको जाँड हो। कति महिना भयो भनेपछि भदौ, असोज, कार्तिक, माघ, पुस, माघ, फागुन, चैत, 8 महिना, 8 महिना भइसक्यो। अब म चाहिँ यो यहाँ लाउँछु है त। साथीहरू, म चाहिँ दाल कुट्नुको लागि जाँदैछु खुन्चीमा बोकेर, ओखलीमा कुट्नुपर्ने, अनि त्यही भएर। हजुर के गर्दै हुनुहुन्छ यतिखेर? म चाहिँ आराम साराम गरेर उठेर अघि लाउँदै गरेको जाँड पनि खनाइसकेँ भरे, अनि अब चाहिँ जाँदैछु यो कुट्नुको लागि। साथीहरू, कुटिसकेर पनि म चाहिँ फर्किँदैछु। अब चाहिँ आलु खन्न जानुपर्ने छ म चाहिँ। साथीहरू, म चाहिँ आलु खन्नुको लागि पनि पसिसकेँ। यति आलु खन्नुपर्ने छ आज, मुनिको चाहिँ भोलि पर्सि अलिक पछि त्यहाँ चाहिँ जब म आलु खन्छु है त साथीहरू। ला, के पो ल्याउनु बिर्स्यो भनेर डालो। कस्तो डालो ल्याउनु बिर्स्यो हौ।
साथीहरू, मैले चाहिँ त्यति खने, अझै यति बाँकी छ। रेस्ट गरेको एकछिन एकछिन आराम गर्नु पऱ्यो अनि फेरि खन्नु पऱ्यो। साथीहरू, मैले चाहिँ आलु पनि खनिसकेको छु। अब त्यहाँ तल बाँकी छ, त्यहाँ तल चाहिँ अब एक दुई दिनपछि यति फलेको छ आलु। अस्ति लगेँ कति यति फल्यो नि। कति केजी रोपेको भन्नुहुन्छ भने 7 केजी रोपेको यति भरिमा, अनि त्यसपछि उ त्यहाँ गरेर 7 केजी रोपेको फल्यो। 40-50 केजी भन्दा बेसी नै फल्छ। उयो तल्लो पनि खनेको छैन। भयो भने त यति धेरै फल्ने रहेछ नि, भएन भने चाहिँ कति पनि होइन। साथीहरू, अब म चाहिँ यो बोकेर माथि निस्किनु पर्ने हुन्छ। मेरो अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु। दुःख गरेको त निस्क्यो नि, यति फल्नु भनेको थोरै हो त। 7 केजीमा यहाँ यति माथि अस्ति लगेको, त्योभन्दा अगाडि अगाडिबाट खनेको, अनि यहाँ तल यति अझै खन्नु बाँकी भए फल्नु त फलेको जो। अब मेरो भिडियो अन्तिम हेरेर सबैजनाले साथ दिनुहोला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु पनि नभुल्नुहोला। जो जो नयाँ हुनुहुन्छ उहाँले पनि प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला भन्दै आजलाई यति नै। फेरि अर्को भिडियोमा भोलि भेट्ने नै छु भन्दै बाई।